ल अब चाहिँ म यसलाई खोलेर देखाउँछु। यसको चाहिँ सब पार्ट पूर्जाहरू पुरै हैन, के भन्नु यस्तो हालत भइरहेछ। अनि यहाँनिर पनि डिस्प्ले पनि यसरी उम्किरहेछ गाइस। अनि ल गाइस अब चाहिँ हामी अनबक्सिङ गर्नेवाला छौँ हैन फोन। अब मेरो चाहिँ चार्जरै हेरौँ हैन, पहिला फोन हेरौँ, फोन को हो त। ल गाइस कमेन्ट गर्नु, गेस गर्नु कुन होला हैन। ल अब चाहिँ अनबक्सिङ गर्नुपर्ने हुन्छ यसलाई। यो चाहिँ
कालो केसमा रेलीमै बाँधेको ribbon.
So hello everyone, welcome back to my new vlog. So I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। सो म चाहिँ धेरै दिनपछि भिडियो लिएर आउँदैछु। अनि के कस्तो छ हजुरहरूको हालखबर? मेरो चाहिँ एकदम ठिकठाक छ भनौँ। अनि मैले चाहिँ धेरै दिनपछि भयो कि भिडियो ल्याएको पनि होइन, यतिसम्म भिडियो किन आएन त, रिजन के थियो त, त्यो सबै हजुरहरूलाई भन्नेवाला छु। अनि अर्को कुरा हजुरहरूलाई मेरो फोन पनि देखाउनेवाला छु। एउटा फोन चाहिँ डिस्प्ले गएको फोन कसरी गएको थियो त्यो पनि भन्नेवाला छु। अनि हजुरहरूलाई चाहिँ अर्को कुरा, मैले चाहिँ नयाँ फोन ल्याएको छु गाइस, त्यो अनबक्सिङ गरेको छैन होइन, दाइले पठाइदिनु भएको स्याङ्जा वालिङबाट। त्यो फोन चाहिँ म हजुरहरूलाई देखाउनेवाला छु अहिले। अनबक्सिङ गरेको छैन, अब अनबक्सिङ गर्न जानुपर्ने हुन्छ। ल अब चाहिँ त्यहीँ गएर भेटौँ। ल गाइज अब चाहिँ हामी अनबक्सिङ गर्नेवाला छौँ होइन फोन। अब मेरो चाहिँ अलि छुट्टै अरू अरू युट्युबरहरूको सबैहरूको चाहिँ छुट्टै प्रब्लमहरू देख्नुभएको थियो। आज चाहिँ मेरो अलिक फरक टाइपको प्रब्लम देख्न सक्नुहुन्छ गाइज। अनि मेरो फोन चाहिँ यहाँनिर छ। म पहिल्यै यो फोनबाटदेखि भिडियो बनाइरहेको थिएँ होइन। फोनको यहाँनिर यस्तो भइरहेको छ कि हेर्नु न, यसको ऊ चाहिँ सिसै छैन क्या यसको होइन, ग्लासै छैन यसको चाहिँ, लेन्सहरू छैन। अनि गाइज यस्तो भएको थियो कि यस्तो माथि पनि भिडियो बनाउँथेँ म चाहिँ गाइज, तर ठिकै छ। अब चाहिँ मैले नयाँ फोन ल्याएको छु, नयाँ फोन चाहिँ यहाँनिर छ। अनि त्यही हो, अहिले म यसको बारेमा पछाडि भन्नेवाला छु। पहिला चाहिँ मेरो फोनको बारेमा, यो फोन चाहिँ भिडियो बनाउँदाखेरि चाहिँ गएको होइन। यसरी भिडियो बनाउँदाखेरि चाहिँ मैले रोलिङ हान्दाखेरि चाहिँ गएर फोनमा लागेर फोन भुइँमा झरेर चाहिँ डिस्प्ले गएको गाइज। यो डिस्प्ले पनि अहिले म हल्का खोलेर देखाउने छु होइन। अनि माइक चाहिँ म पहिला रेकर्ड यसरी गर्थेँ गाइज होइन, हेर्नु न यस्तो तार जोडेर योमा चाहिँ माइक रेकर्ड गरेर अनि फेरि यता मेमोरीदेखि चाहिँ म यता हालेर अनि माइक चाहिँ यहाँनिर जोड्थेँ। माइकको चाहिँ यस्तो छ, हजुरहरू हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ फेरि पावर बटन हो, पावर बटन अब म हजुरहरूलाई खोलेर देखाउँथेँ, मसँग अहिले ब्याट्री छैन। अनि मैले चाहिँ यसरी जोडेको छु गाइज, हेर्न सक्नुहुन्छ होइन, यसरी जोडेको छु यहाँ भित्रबाट। यो चाहिँ खासै सिल ब्याट्रीवाला हो, ब्याट्री अनबक्सिङ गर्न मिल्दैन नि त, त्यो वाला चाहिँ निकाल्न मिल्दैन नि त, त्योमा चाहिँ मैले यस्तो तार जोडेर ल्याएर चलाइरहेको थिएँ गाइज होइन। अब यहीबाट चाहिँ माइक गरिरहेको थिएँ गाइज, अब यसको पनि काम छैन होइन। अब अनि अर्को कुरा, मेरो फोन चाहिँ यही नै हो, रेडमी 9 पावर होइन, रेडमी 9 पावर हो गाइज। म चाहिँ अब यो फोनलाई कतै पनि बेच्दिनँ, यो फोन चाहिँ म नै राख्छु। यसलाई चाहिँ पछि डिस्प्ले हालेर चाहिँ म फेरि पनि भएका फुटेजहरू चाहिँ निकाल्नु पर्नेछ। अनि कति पासपोर्टहरू पनि यही नै छ गाइज होइन। अब म चाहिँ यो फोन कतै पनि बेच्दिनँ, यसलाई चाहिँ फुल पछि रिपेयर गर्नुपर्ने हुन्छ। अब म हजुरहरूलाई चाहिँ यहाँनिर म चाहिँ कसरी चलाइरहेको थिएँ भन्दाखेरि गाइज, यसको चाहिँ पावर बटन नै छैन गाइज होइन, पावर बटन छैन। म चाहिँ पावर बटन कसरी काम गरिरहेको थिएँ त्यो हजुरहरूलाई देखाउनेवाला छु। ल अलि यता आऊ त भाइ। अब गाइज अब यसरी बनाइरहेको थिएँ मैले चाहिँ गाइज। यो फोनको चाहिँ यस्तो हालत भएको छ गाइज होइन, यो चाहिँ ब्याट्री भइहाल्यो। अनि गाइज केही पनि स्क्रिन देखिन्न है होइन, केही पनि स्क्रिन देखिँदैन क्या, तर यो किन खोलिरहेको छैन हेर्नु न, यस्तो हालत छ गाइज मेरो फोनको होइन। हजुरहरूले हेर्न सक्नुहुन्छ डिस्प्ले गएर होइन, यसको चाहिँ म सबै देखाउनेवाला छु हजुरहरूलाई। यस्तो हालत भइसकेको छ मेरो फोन होइन। यो फोन चाहिँ यस्तो, म चाहिँ पावर बटन यहीदेखि नै गराउँथेँ होइन, पावर बटनै छैन क्या यसको होइन। यो धेरै पुरानो फोन हो नि त, डिस्प्ले गएर केही नै देखिरहेको छैन गाइज, हेर्न सक्नुहुन्छ होइन। पहिला चाहिँ म यही फोनदेखि गराउँथेँ भिडियो चाहिँ। अनि यो दुईवटा क्यामेरा चाहिँ यो चाहिँ 0.6 हो। अनि यो चाहिँ फुल क्यामेरा, ठुलो क्यामेरा, यसले चाहिँ काम गर्दैन, यसले चाहिँ काम गर्दैन। अनि यसले चाहिँ हल्का हल्का काम गर्थ्यो, त्यही पनि गइहाल्यो गाइज। म यसलाई पछि बनाउनेवाला छु। यो चाहिँ म फोन कहीँ पनि फाल्दिनँ, यस्तो छ कि हेर्नु न, हालत खराब भइरहेछ गाइज। यस्तो छ क्या तिन फोन यस्तो छ होइन, तिनवटा बनेको छ फोन। यसरी डिस्प्ले गएको छ गाइज मेरो फोनको। अब चाहिँ हामी ढिला नगरेर अर्को फोनतिर अनबक्सिङ गर्न लाग्नुपर्ने हुन्छ गाइज। पावर बटन मैले यसरी नै चलाइरहेको थिएँ, अहिले हजुरहरूलाई पनि देखाउँछु। ए हेर्नु न, अन हुन्छ यसरी। अब देखिरहेको छैन होला हजुरहरूलाई होइन। यसरी डिस्प्ले गएको छ। म यो फोन कहीँ पनि बेच्दिनँ। अनि यहाँनिर छ क्या सानो तार छ, बोक्नु है। त्यो तार चाहिँ तारले टच गऱ्यो भने चाहिँ अन हुन्छ, तारले टच गऱ्यो भने हेर्न सक्नुहुन्छ यो तार छ। अनि यसरी अफ हुन्छ, अनि यो तार चुज्यो भने अन हुन्छ। हेर्नु न, यसरी गराइरहेको थिएँ मैले चाहिँ। अब म हजुरहरूलाई देखाउने छु कसरी बन्द हुन्छ भन्दाखेरि। अब टच गरिरहेको छैन क्या, यसरी बन्द भयो अनि अन भयो, बन्द भयो, अन भयो, यसरी गराइरहेको थिएँ गाइज। पहिल्यैदेखि यसरी चलाइरहेको थिएँ। यो डिस्प्ले जानुभन्दा अगाडि पनि मैले यसरी नै चलाएको थिएँ। ल अब चाहिँ हामी अनबक्सिङ गर्नुपर्ने हुन्छ। ल अब चाहिँ अनबक्सिङतिर लागौँ गाइज। ल गाइज, अब चाहिँ यो चाहिँ हामीले हिजो ल्याएको, मैले चाहिँ खलङ्ग जाजरकोट खलङ्ग गएर मैले चाहिँ यसको ल्याएको भिडियो बनाउन पाइनँ, त्यसको लागि सरी भन्न चाहन्छु होइन। अनि म चाहिँ अब यहीँ हजुरहरूलाई अनबक्सिङ गरेर देखाउँछु, हेरौँ त। ल अब चाहिँ यसलाई कसरी काट्नुपर्छ भन्दाखेरि गाइज होइन, यसलाई चाहिँ काटिदिन्छु कि म चाहिँ अब होइन, भित्र भेटाउला फेरि एकछिन यसको टेपहरू निकाल्न मिल्छ कि। अब चाहिँ यहाँभित्र के छ त गाइस? अब चाहिँ यहाँनिर हेलमेट छ, यो चाहिँ दाइले दिनुभयो त्यत्तिकै फ्रीमा होइन। दाइलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। अब जे जस्तो भए पनि होइन, त्यत्तिकै दिनुभयो दाइले चाहिँ। अब चाहिँ हामी यसलाई यो हेलमेटको बारेमा पछि कुरा गरौँला होइन। अब चाहिँ हामी यसलाई हेर्नुपर्ने हुन्छ। यहाँनिर छ गाइज, यहाँनिर होला फोन चाहिँ। यो हेलमेट चाहिँ ट्राई गरौँ न एकचोटि। ल ठिक छ, ठिक छ त, यसको यो खोल्न मिल्छ होला सायद। ठिक छ, म लगाउँछु गाइज पहिला यसलाई होइन। कस्तो छ ल, यस ल गाइज ठिक छ, हेलमेट चाहिँ ठिक लाग्यो होइन। त्यत्तिकै दिनुभयो दाइले चाहिँ, दाइले चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब चाहिँ हामी यो हेलमेटलाई यहीँ रहन्थ्यौँ। अब चाहिँ हामी हेर्नुपर्ने हुन्छ फोनलाई, यसलाई होइन। अब चाहिँ हामी अनबक्सिङ गर्नुपर्ने हुन्छ फोनलाई गाइज। यस, ल गाइज, यो चाहिँ त्यहीँ रहन्थ्यौँ। अब हेरौँ यहाँनिर यसको के छैन गाइज। अब हामी यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ होइन। यस, ए ओ, अब चाहिँ यो अनबक्सिङ हुँदैछ गाइज होइन।
यसमा चाहिँ सायद लाग्छ मलाई यहाँनिर बान्ने स्ट्यान्ड होला होइन, त्यही नै हो। अब हामी हेरौँ ए के हुनसक्छ गाइस, फोन हुनसक्छ यो चाहिँ होइन। ल यो फोनलाई चाहिँ यहाँनिर राखौँ। के को यहाँनिर चाहिँ यो चाहिँ चार्जरको चिन्ह देखाइरहेको छ होइन, चार्जर हुनसक्छ। पहिला चाहिँ हामी चार्जर हेर्नुपर्ने हुन्छ गाइस, पहिला चाहिँ हामी फोन हेर्नुपर्ने हुन्छ होइन। अनि पहिला कुन हेरौँ, फोन कि चार्जर? पहिला चाहिँ यो चार्जरै हेरौँ होइन, पहिला फोन हेरौँ, फोन को हो त? ल गाइस कमेन्ट गर्नु, गेस गर्नु कुन होला होइन। ल अब चाहिँ अनबक्सिङ गर्नुपर्ने हुन्छ यसलाई। यो चाहिँ ल अब चाहिँ हामी यसलाई हेर्नुपर्ने हुन्छ कुन फोन हो गाइस। ल अब चाहिँ हामी कुन हो, यो चाहिँ आइफोन XR हो गाइस होइन। यस्तो छ, हेर्न सक्नुहुन्छ। म चाहिँ अब यसलाई खोल्नेवाला छु होइन। ल चाहिँ खुलिसक्यो। ल भाइ यसलाई फोकस गर त होइन। ल यो चाहिँ आइफोन XR हो होइन। अब चाहिँ चार्जर यहाँनिर छ। यो फोन चाहिँ खुलिरहेछ गाइस। ल गाइस फोन चाहिँ खुलिरहेछ होइन। ल आइफोन XR guys होइन। ल अब चाहिँ गाइस योदेखि नै भिडियो दामी बन्छ गाइस अबदेखि होइन। अबदेखि चाहिँ भिडियो राम्रो राम्रो आउँछ, त्यही नै हो। ल अब चाहिँ भिडियो राम्रो राम्रो आउँछ गाइस, त्यही नै हो। यो फोन चाहिँ अब यहाँनिर रहिदिउँ। अनि अर्को कुरा भन्नुहुन्छ भने यो फोनलाई हेर्ने चार्जर हेरौँ गाइस, चार्जर कस्तो छ होइन। चार्जर हेरौँ। फोन चाहिँ XR guys होइन, राम्रो छ गाइस, म चाहिँ राम्रो लागिरहेछ। यसको चाहिँ प्याटर्न चाहिँ पहिले पिन चाहिँ पहिले भनिदिनु भएको छ दाइले होइन। अब गाइस यसको चाहिँ अब चाहिँ योदेखि नै दामी दामी भिडियो बनाउनु पर्ने हुन्छ गाइस होइन। अब तिमी तिनजना फोन चाहिँ अब दुईवटा फोन चाहिँ अब केही छैन होइन। अब तिमीहरू चाहिँ अब सँगै बस्ने होइन। यस्तो दामी देखाइरहेछ गाइस होइन। ल ल चट्ट भएर कस्तो दामी देखाइरहेछ होइन। ल अब यसलाई चाहिँ हामी यहाँनिर रहिदिउँ। अब हामी चाहिँ हेर्नुपर्ने हुन्छ चार्जरलाई गाइस, चार्जर कस्तो छ। ल चार्जर चाहिँ यस्तोवाला रहेछ, टाइप सी रहन्छ होइन। यो चाहिँ टाइप बी वाला रहेछ, यस्तोवाला रहेछ, हेर्नु न यो यस्तोवाला रहेछ। यो चाहिँ टाइप सी पनि हुन्छ क्या, कोहीतिर चाहिँ टाइप सी मिल्छ होइन, टाइप सी पनि हुन्छ। अनि यो चाहिँ आइफोनको भइसक्यो। ल अनि हामी चाहिँ हेर्नुपर्ने हुन्छ गाइज, यो हेरौँ होइन। अनि अब यसलाई हेरौँ। अनि यसलाई हेरिसकेपछि हामी चाहिँ सिधै स्टन्टतिर जानेछौँ गाइज। हामी चाहिँ हल्का स्टन्टको भिडियो पनि होइन, भिडियो पनि हेर्नेछौँ। ल अब चाहिँ यसलाई कहाँनिरबाट हो त, ल अब चाहिँ यसको पनि हेर्न सक्नुहुन्छ। यही नै हो गाइज होइन। यो चाहिँ फोन अड्याउने हो, एकचोटि ट्राई गरेर हेरौँ न होइन, कसरी हो, मलाई त आउँदैन हो यो चलाउनु पनि यार, यसरी नै होला सायद होइन। ल मलाई लागिरहेछ यसरी नै होला। ल यसरी नै रहेछ गाइज होइन। अनि यो होला होइन, जहाँसम्म लागिरहेछ यही नै हुनसक्छ, प्रायः जसो यस्तै हुन्छ कि गोप्रो पनि यस्तै हुन्छ होइन, जोड्ने चाहिँ मिलिरहेको छैन यो चाहिँ। ल यही नै हो गाइज। अब चाहिँ हामी सिधै होइन। दाइलाई धेरै धेरै धन्यवाद होइन, फोन पठाइदिनु भएको छ दाइले चाहिँ होइन। अब चाहिँ यो फोनदेखि चाहिँ राम्रो राम्रो भिडियो बनाउनुपर्छ गाइज। अनि यो हेलमेट पनि दाइले दिनुभएको छ होइन, यो म दाइलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि त्यही हो गाइज, अब चाहिँ हामी सिधै स्टन्ट गरेको भिडियोतिर लाग्नेछौँ गाइज। अब चाहिँ हामी यही नयाँ फोनले नै बनाउनेछौँ भिडियो। ल आजको भिडियो अब स्टन्टतिर लागेको भिडियो हेरौँ।
कहिले हाँसो कहिले आँसु पिरतीको खेल आहै पिर। केसमा रेलीमै बाँधेको रिबन तिमीलाई हेर्दै रेलीमै
ल गाइज, अब चाहिँ म जम्प हान्दैछु होइन। यसले चाहिँ यो साइकलले चाहिँ दुइटै टायर उठाउनेछु गाइज। ल अब चाहिँ म दुइटै टायर उठाउनेछु गाइज, हेर्नु होला होइन। अब चाहिँ अगाडि चाहिँ मैले सर्फिङ पर हानेको होइन, अहिले चाहिँ म यहाँ आइसकेको छु। घाम पनि बुड्न लागिसक्यो गाइज होइन। ल अब चाहिँ म डबल जम्प हान्नेछु, अनि त्यस पछाडि चक्का खोलेर हान्नेछु। अनि चक्का खोलेर कसरी हान्ने त्यो पनि हजुरहरूलाई सबैजनालाई सेयर गर्नेवाला छु। ल अब चाहिँ हामी यहाँनिरबाट जम्प हानेको भिडियो गराउनेछौँ। ल हान्दैछु होइन, हेर्नु न चक्का यहाँनिर। ल चक्का पाइ देखाइदिउँ। ल ठिक छ होइन, चक्का पाइ देखिरहेको छैन। ल अब गाइज म चाहिँ अब चक्का खोलेर फुल गियर यतातिर राख्नु होला होइन। यो ठुलो गियरमा राख्यो भने चाहिँ होलो हुन्छ हान्दाखेरि होइन, अलिक भनौँ न अलिक सजिलो हुन्छ। ल गाइज, अब चाहिँ म यहाँदेखि जानुपर्ने हुन्छ।
पल्टनको तो पगोला मरी जाने चोला, पल्टनको तो आजै लगाउ माया पिरिम भोलि के के होला आहै। केसमा रेलीमै बाँधेको रिबन काठको ठेकी रेलीमै काठैको मदानी, केलाई भाग्छौ रेलीमै जोबनै तिमीलाई हेर्दै रेलीमै
ल गाइज, यति नै। अलिक गाह्रो हुन्छ उकालोमा चाहिँ हान्नु। ल गाइज, सो आजको भ्लग यति नै। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि के कस्तो लाग्यो भिडियो चाहिँ यसो कमेन्ट समेन्ट गर्नु होला। ल अब अर्को भिडियोमा